आएको पानी। अब ठुलो पानी आयो भने त सबै कुद्छ नि भाइ, यतैतिर सबै कुद्छ।
हजुर।
अनि यो कुना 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 तल अस्ति भर्खर लगाएको तल पनि।
अलिकति दीर्घ रूपले चाहिँ के अरे खोलालाई नियन्त्रण गर्ने गरौँ भने सम्भावना नहुँदो रहेछ। हामी आफै कार्यपालिका सदस्य भए पनि आफै पनि खुम्चिएर बस्नुपर्ने अवस्था थियो।
र अहिले स्थानीयवासी एकदमै यसरी श्रमदान आफै गर्दै हुनुहुन्छ।
पिच नभइकन र यो बस्ती नबनाइकन चाहिँ हामी यो मेरो मेयर साहबकै चाहिँ श्रम संस्कृति जुन तरिकाले उहाँले एउटा अभियानको रूपमा अगाडि बढाउनु भएको छ, हाम्रो यो बस्ती नबन्जेल चाहिँ त्यो अभियान चलाइराख्ने टर्मिनोलोजीलाई चाहिँ सपोर्ट लिँदा पनि 6 दिन पेटका लागि, एक दिन चाहिँ देशका लागि भनेर हामीले यो जुटिरहेछौँ अहिले यहाँ।
निरन्तर। दर्शक महानुभावहरू नमस्ते। अहिले म धरानको वडा नम्बर 11 स्थित यो सर्दु खोला क्षेत्रमा आइपुगेको छु र यो क्षेत्रलाई बानडाँडा पनि भन्छ यो ठाउँलाई, जुन चाहिँ विष्णुपादुका मङ्गलबारेबाट विष्णुपादुकातर्फ आउने बाटोको किनारमा यो सर्दु खोला किनारमा आज यहाँ बृहत रूपमा स्थानीयवासीहरूको श्रमदान चलिरहेको छ। युवा युवतीहरू पनि हुनुहुन्छ, ढुङ्गा टिपिराख्नु भएको छ। पर म देखिरहेको छु निकै लामो छ स्थानीयवासीको। र अझ पर हामीले हेर्ने हो भने चाहिँ त्यहाँ डोजर पनि काम गरिरहेको छ। त्यो डोजर पक्कै पनि नगरपालिका उपमहानगरपालिकाबाट आएको हुनुपर्छ। मेयर हर्क साम्पाङले उहाँले पठाइदिनु भएको भनेर मैले जानकारी पाएको छु। र यो चाहिँ सर्दु खोला अहिले सिमसिम मात्रै पानी परिरहेको छ। बिहान चाहिँ निकै पानी परेको थियो र अहिले पनि यसरी सर्दु खोला उर्लिएर आइरहेको छ। यो माथि आरो धरान श्रम संस्कृति पार्क क्षेत्र कै यो पानी त्यो क्षेत्रमा अहिले पनि वर्षा पक्कै पनि भइरहेको होला, किनभने यतातिर वर्षा नहुँदाखेरि पनि त्यो क्षेत्रमा चाहिँ ठुलो वर्षा भइरहेको हुन्छ र त्यो क्षेत्रबाट बगेर आएको पानी अहिले पनि यहाँ उर्लिरहेको छ सर्दु। दाजु के छ अहिले गलेर बस्नुभएको?
हजुर हजुर हजुर, ढुङ्गा तान्नु तान्नु।
ए यता के भइरहेको अहिले?
अन्त ग्याबिङको लागि हो, खोलाले यता हानेर ग्याबिङ लाउनुको लागि।
हजुर, ग्याबिङ लाउन, यसलाई बानडाँडा भन्छ।
हजुर।
यहाँ त तपाईँहरू निकै दिनदेखि नै काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर, बाह्रमासे।
योभन्दा अगाडि चाहिँ कता कता के के गर्नुभयो?
यो हिजो चलाउनु लाग्यो।
ग्याबिङ लाउनु भयो त्यहाँ?
आज यहाँ, अब भोलिदेखि कहाँ हुन्छ हौ।
ए यो माथि डोजर देखिरहेको छु म,
हजुर हजुर, यहाँको लागि हो।
त्यो कहाँ नगरपालिकाबाट पठाइदिएको हो?
अँ अँ अँ
ए मेयर हर्क साम्पाङज्यूले? ए तपाईँहरूले माग गर्नुभएको थियो।
हजुर।
त्यो चाहिँ के बिचमा च्यानलिङ गर्दैछ?
यसले चाहिँ यो खोलाले यता काटेको छ, अन्त खोला काटेपछि यहाँ ग्याबिङ लाउने काम छ।
हजुर। ए ग्याबिङ यहीँ लगाउने, बस्तीतिर नजाओस्, कटान नगरोस् भनेर।
हजुर हजुर हजुर।
हुन्छ।
ल।
र यहाँ ग्याबिङ लगाउने तयारी भइरहेको रहेछ अहिले। र यसरी यतापट्टि ढुङ्गाहरू पनि सङ्कलन गर्दै हुनुहुन्छ सबैजना श्रमदान स्थानीयवासी नै आउनुभएको छ। यो यहाँ पर जुन यो ग्यापिङ देखिरहेको छौँ यो पनि स्थानीयवासीले नै हिजो श्रमदान गरेर लगाउनु भएको हो र अहिले पनि खोला यसरी बगेर आइरहेको छ। दर्शक महानुभावहरू, धमाधम यता दिदीबहिनीहरू दाजुभाइहरू सबैजना स्थानीयवासी चाहिँ ढुङ्गा पास गर्दै हुनुहुन्छ। ओहो, ल हेर्नुहोस्, सबैजना मिलेर काम गर्दै हुनुहुन्छ। तपाईँहरू यसरी काम श्रमदान गर्नुभयो कति दिन भयो?
हामी त थुप्रै भएछ, थुप्रै भइसक्यो।
थुप्रै भइसक्यो है।
हामी पहिले यहाँ जब पकुवामा श्रमदान गर्दा हुँदाखेरि नै सुरु भएको, त्यहाँदेखि श्रमदानको श्रमदान यो अहिले 3 दिन 2 दिन भएछ।
होइन, यो अहिले चाहिँ पछिल्लो समय यहाँ 2 दिन भयो है। खोला हिजो अस्ति चाहिँ निकै ठुलो बाढी थियो। अझ
ठुलो थियो नि बाढी,
जोखिम कता बढी जोखिम छ तपाईँहरूलाई?
यतै बढी सबैभन्दा यतै हो।
हजुर, यतापट्टि नै हो। हजुर।
नारायण मामा
ओहो, ल ल। यता आज के राति पानी पर्यो? यता परेन र पनि बाढी चाहिँ आइ नै रहन्छ।
पानी परेन,
हजुर
हिजो पानी नपरेको न अनि फेकेर यसले ठेकेर यति आउँदा चाहिँ पानी त आएन, उतै गयो उता पठाएको पानी।
हजुर।
अब ठुलो पानी आयो भने त सबै कुद्छ नि भाइ, यतैतिर सबै कुद्छ। अनि यो कुना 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 उतल अस्ति भर्खर लगाएको उतल पनि ग्याबिङ।
ग्याबिङ जाली चाहिँ कहाँबाट पाउनुभयो तपाईँहरूले?
यो चाहिँ हाम्रो नगरले नै दिनुभएको,
नगरपालिकाबाटै आयो। ए हजुर
नगरले नै दिनुभएको। अब अरू बेला चाहिँ आफ्नो पनि व्यक्तिबाट पनि किनेर लाउँछौँ आवश्यकता पऱ्यो भने।
हजुर। ल, अहिले वडा नम्बर 11 को वडा अध्यक्ष लोकेन्द्र फाको पनि आइपुग्नु भएको छ। अध्यक्षज्यू ल नमस्कार।
होइन, अब यो देवस नगर प्रमुखले चाहिँ डोजर ल्याइदिने भन्ने कुरा अघि नै खबर चाहिँ भएको थियो।
हजुर।
अनि म पनि बिहानैदेखि कुनै ठाउँ विवाद, कुनै ठाउँ के चाहिँ बाटो घाटो खोला पहिरो यस्तै थियो। अनि त्यहाँनिर पुगेर अहिले भर्खर घर गएर घर आएर अनि डोजरको आवाज सुने।
हजुर।
अनि हताहता खानासाना खाएर एक भारी औषधि खाएर अनि सिधै आउँदैछु। पर वडामा मानिसहरूको चाहिँ चाम छ।
हजुर।
अनि एकछिन यसो चाहिँ मेयर साहबको पनि दर्शन गरौँ भनेर नि यसो निस्किया हिँडिसक्नु भयो होला, पठाइ मात्रै दिनुभयो होला।
मेयर साहब आउनु भएको छ? आउँदै हुनुहुन्छ? ए अध्यक्षज्यू, यो सर्दु चाहिँ तपाईँको वडाको पनि धेरै भागलाई छोएर गएको छ होइन?
अनि
निकै लामो छ।
16 13 भन्दा अब 13लाई त नगनौँ, 13को शिर भएर आउने हो।
शिर त तेरै हो।
तर करिब करिब 3 किलोमिटर समथिङ मैले हिसाब गरेको छु अन्दाजी।
हजुर
यो मैले भन्ने गरेको छु, नगरपालिकासँग समन्वय गर्ने वातावरण हामी अरूभन्दा नि यो झरी बतास बादलको बेलामा अति अव्यवस्थित ढङ्गले बसे तापनि अब बस्ने त बसिसके।
हजुर।
बस्तीलाई के अरे मानव र धन र जन खेतीबाट जोगाउनुको लागिलाई हामीले चाहिँ के अरे विपद व्यवस्थापनमा के अरे बजेट निकै राम्रै राखेर वार्षिक यसलाई अलिकति दीर्घ रूपले चाहिँ के अरे खोलालाई नियन्त्रण गर्ने गरौँ भने सम्भावना नहुँदो रहेछ, बोलेको जस्तो व्यवहारमा नहुँदो रहेछ। अनि हामी आफै कार्यपालिका सदस्य भए पनि आफै पनि खुम्चिएर बस्नुपर्ने अवस्था थियो।
यो खोलाले तपाईँको वडालाई त वर्षेनी जोखिममा पारिरहेछ होइन?
एकदम वर्षेनी वर्षेनी
लगभग 3 किलोमिटर चाहिँ यो तपाईँको वडा भएर बगेको छ।
3 किलोमिटर समथिङ छ भन्ने कुरो चाहिँ अहिले साथीहरूले पनि भने, मैले चाहिँ 2.5 किलोमिटर छ होइन, 3 किलोमिटर त छ हौ भन्ने कुरो गरेँ।
हजुर। अनि हाम्रो सर्दु करिडोरको कुरा थियो नि, त्यो अब तल 17बाट त बन्दै आएको, तर बिचमा अलपत्र पर्यो। त्यो करिडोर त यता पनि ल्याउने हो नि।
अब सर्दु करिडोरको अवधारणा राम्रो हो, नराम्रो थिएन, राम्रो थियो। तर बन्दाखेरि बनेर आउने सुरु पनि थियो।
हजुर।
तर बने बनाउनु पनि खासै त्यस्तो जुन नाम थियो त्यो अनुसारको काम त्यहाँ देखिएन। अब अहिले 17-11 जोडिने ठाउँमा हामीले चाहिँ त्यहाँसम्म आएको थियो। त्यहाँको चाहिँ सर करिडोर त यसपालि चाहिँ हाम्रो करिब करिब के अरे 20 देखि 30 मिटर जति त कोरिडोरै पल्टाइदियो।
लडाइँ लडाइँ नै सक्यो।
अनि अर्को उनीहरूले यसपालि गर्दै गरेको त झन् त्यो झाँसुको चर्केर बस्यो, कामै लागेन। अब त्यस्तोसँग चाहिँ हामीले त ढुक्कै मान्ने कुरै आएन।
हजुर।
र यहाँहरू आइदिनु भएको छ। यो मेरो गाउँलाई, यो सर्दु करिडोरमा बसेका सबै बासिन्दाहरूलाई एउटा गर्व पनि हुन्छ कि हामी यस्तो ठाउँमा बसेर यहाँहरूको चाहिँ स्थानीय के अरे बस्तीको चाहिँ जनएकता देखिराख्नु भएको छ। यो उहाँहरूको आफ्नो हामीले चाहिँ नि मात्रै के अरे नगरपालिका वडाको सिफारिसमा नगरपालिकाद्वारा जाली अलिकति के अरे उपलब्ध गरेर त्यो जाली पनि पर्याप्त छैन। त्यो जाली पनि पर्याप्त हुने वातावरण चाहिँ बनोस् भन्नु चाहिँ म चाहन्छु।
भनेपछि अहिले नगरपालिका।
जाली बन्यो भने यहाँको स्थानीयले आफैले आफ्नो पाखुरीमा यस्तो चाहिँ जालीहरू लगाउनु सक्ने हैसियत छ, त्यसरी गरेर लगाउनु सक्छ।
हजुर।
तर यसलाई मेरो विचारमा चाहिँ म प्राविधिक त होइन, र मैले अनुभव गरेको जाली लाउने डिजाइन हामीलाई समयमा सबै कुरो चाहिँ सामान जुटाउन सकियो र औजारहरू चाहिँ भेलाउनु सकियो भने यो लाउने तरिकाभन्दा पनि अझै यसलाई मजबुती बनाउने तरिका अर्को छ। त्यो तरिकाले लगायो भने अहिले यहाँ माथि देख्नु पाइन्छ जालीहरू त्यसरी लाउने वातावरण बनोस् र खोलालाई अब खोला हिँड्ने बाटो खोला नहिँडेर के हिँड्छ र हामीले खोला, तर पनि हामी आफै सजग र हामी आफै चङ्खो भएर यसलाई चाहिँ समयमा यसलाई नियन्त्रण गर्ने कोसिस चाहिँ गर्नुपर्छ।
अहिले भनेपछि नगरबाट जाली र डोजर पठाइदिनु भएको छ।
होइन, डोजर आज पढे जाली त मैले अस्ति नै वडाबाट सिफारिस गरेर 45-55 थानको लिएर गएको थिएँ।
ए ए
त्यसमा नगर प्रमुखले तोक लगाइदिएर नगर प्रमुख र विपद व्यवस्थापन संयोजक म आफै भएर हामी चाहिँ उसमा र नगर के अरे विपदको चाहिँ सदस्य सचिव मोहम्मद भेषाजी उहाँको संयुक्तमा 45 थान जाली आउँदा हामीले 3 ठाउँलाई पबन्धन थान बाँडिदिएका छौँ, झारिदिएका छौँ।
हजुर। हुन्छ, जाली अहिले स्थानीयवासी सबै श्रमदान गरेर लाउँदै हुनुहुन्छ।
त्यही अहिले यही जाली लाउन लागेको यही हो। लाउने काम चाहिँ सधैँ चाहिँ के हुन्थ्यो भने जाली लाउँदा दुनियाँ एस्टिमेट गरेर चाहिँ यति भत्तै चाहिँ के अरे बजेट देखाइन्थ्यो। तर त्यो बजेटले चाहिँ के त हामीलाई जाली मात्रै दियो भने हामी आफै लाउन सक्छौँ भन्ने हैसियत चाहिँ यहाँ जाली नै मात्रै उपलब्ध गराउनु नै गाह्रो भइरहेको छ।
हजुर, हुन्छ अध्यक्ष। हस्, अध्यक्षज्यू पनि आउनुभएको छ यहाँनिर अहिले लोकेन्द्र फाग वडा नम्बर 11 को। र अहिले स्थानीयवासी एकदमै यसरी श्रमदान आफै गर्दै हुनुहुन्छ र यो लाम एकदमै निकै लामो छ। दर्शक महानुभावहरू, स्थानीयवासी आफ्नो बस्ती कटान हुनबाट जोगाउनको लागि सबैजना जुट्नु भएको छ। एकदमै अहिले यो धरान 11 का सबैजना यो क्षेत्रका विशेष गरी आउनुभएको छ, श्रमदान गर्दै हुनुहुन्छ उहाँहरू। र यसरी यहाँबाट हेर्दाखेरि एकदमै लामो लाम देखिन्छ, मानव साङ्लो जस्तो। र सबैले हातबाट अहिले ढुङ्गालाई पास गरिराख्नु भएको छ। यो राति चाहिँ बाढी यताबाट पसेको देखिन्छ यहाँनिर। दर्शक महानुभावहरू, यहाँबाट चाहिँ यता यो दिशामा र यताबाट चाहिँ यो यतातिर बस्ती पनि भएको हुनाले अब यो क्षेत्रमा बाढी नपसोस् र कटान नगरोस् भनेर नै यहाँनिर चाहिँ तारजाली लगाउने तयारी भइरहेको छ। जाली चाहिँ कहाँ यहाँ लगाउने हो? भनेपछि यो ग्याबिङ त निकै जोखिममा छ है यो।
यसलाई अड्याउनु पर्छ, यसलाई थाम्नु पर्ने छ होइन, त्यसकै लागि यसलाई त
हजुर हजुर, ग्याबिङ बस्ने होला नि त यताबाट, उतापट्टि हो।
उताबाट राख्नु पर्छ होला, नभए त यसलाई लडाइहाल्छ।
यो निकै जोखिममा छ, जोखिममा देखिन्छ यो ग्याबिङ। म यो माथिबाट पनि एकचोटि देखाउने छु कतिको जोखिम छ हेर्दै हो। बाढीले यसरी यतातिर हानेको छ, यो देखिन्छ यहाँनिर यो सिरोहरूलाई लडाएको छ। र यो चाहिँ कोकाहा बाट ल्याएको खानेपानीको पाइप, यो पाइपको पिलर पनि एकदमै बिचमा छ, खोलाको बिचमा। र यसलाई पनि यदि निरन्तर बाढी यसरी नै आइराख्यो भने त यसलाई पनि लडाउन पनि सक्छ, यसलाई पनि जोगाउनु पर्ने जस्तो पनि देखिन्छ। र पर यहाँ नगरपालिकाबाट पठाएको डोजरले खोलालाई बिचमा च्यानलिङ गर्ने काम धमाधम गरिरहेको छ। दर्शक महानुभावहरू, खोलाले अहिले यता बस्तीतर्फ चाहिँ हान्दै गरेको कारणले गर्दाखेरि त्यो खोलालाई बिचबाट यो साइडबाट चाहिँ च्यानलिङ गरेर त्यताबाट बगाउनको लागि डोजरले अहिले धमाधम काम गरिरहेको छ। सर्दु खोला एकदमै यो असार साउन भदौ वर्षाको बेलामा मात्रै यहाँ पानी बग्छ यसरी यो क्षेत्रमा, तर यो बेलामा पनि यो मात्रै असार साउन भदौतिरको बाढीले एकदमै ठुलो क्षति पनि पुर्याउन सक्छ। विगतमा मानिसहरूलाई पनि यहाँबाट चाहिँ बगाएर मानिसहरूको पनि ज्यान गएको छ यही खोलाले। त्यसले गर्दाखेरि यसलाई दुईतर्फ नै सकेसम्म, तर त्यसको लागि चाहिँ निकै ठुलो बजेट आवश्यक पर्छ, तटबन्धन गर्ने अथवा चाहिँ रिटेनिङ वाल उठाएर सुरक्षित बनाउने बस्तीलाई पनि खोलालाई बिच भागबाट बगाउने। त्यही कन्सेप्टमा प्रदेश सरकारले सर्दु करिडोर नामको परियोजना पनि ल्याएको थियो, खोलालाई तटबन्धन गर्ने, त्यस पछाडि बाटो खोल्ने। तर त्यो योजना अलपत्र अवस्थामा छ। अहिले पनि त्यो ततुरा जाने पुलदेखि मास्तिर केही दिन अगाडि तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाएको थिएँ, त्यो अलपत्र अवस्थाको संरचनाहरू, त्यसै गरी माथि विष्णुपादुका जाने पुल दक्षिणपट्टि पनि वाल भत्काएको छ सर्दुको बाढीले। यस्तो अवस्था छ हाम्रो विकासको गति। यदि त्यो समयमै सम्पन्न भइदिएको भए अहिले यो क्षेत्रसम्म पनि पक्कै पनि त्यो तटबन्धन अथवा चाहिँ होइन रिटेनिङ वाल बन्दै बन्दै आउने थियो र बस्तीहरू पनि सुरक्षित हुन्थ्यो, त्यो लगानी पनि खेर जाने थियो। तर त्यो लामो समयसम्म त्यहाँका ठेकदार बेपत्ता भए, काम गर्न सकेनन् र अहिले त्यो योजना झन्डै अलपत्र अवस्थामा थियो। तर अहिले पछिल्लो समय फेरि अर्को नयाँ ठेकदारले काम गर्दैछ भन्ने जानकारी पाएका छौँ। तर त्यस्ता योजना, विकास योजनाहरू समयमै सम्पन्न हुनुपर्छ। हाम्रो सन्तोष लिम्बू हुनुहुन्छ, यो गाउँको एकदमै अगुवा, सामाजिक कार्यकर्ता, सामाजिक अभियन्ता। यहाँ यसरी राख्ने अब पोललाई क्षति पुग्छ हो। उहाँले भन्दै हुनुहुन्छ यो पोललाई क्षति हुन्छ, यता कटान गर्नु, त्यसले गर्दा खोलालाई बिचबाट बगाउने भनेर भन्दै हुनुहुन्छ। अलिअलि साउन्ड राम्रोसँग सुनेको छैन। बिचमा खोल्ने, खोलालाई उता लगाउने। उहाँले भन्दै हुनुहुन्छ यो खोलालाई बिचमा खोलेर उता लगाउने र यतापट्टि ग्याबिङ लगाएर सुरक्षित गर्ने भनेर उहाँले भन्दै हुनुहुन्छ। ए नआउनु, बगाउँछ। ओहो, नगरपालिकाबाट मेयर हर्क साम्पाङज्यूले पठाइदिएको डोजरले अहिले बिचबाट खोलालाई बिचको धार बनाएर बगाउने प्रयास गरिरहेको छ, त्यहाँ खोल्ने प्रयास गरिरहेको छ। खोलाले अहिले यता पूर्व दक्षिणतर्फ यो बस्तीलाई जोखिममा पर्ने गरी कटान गर्ने जोखिम बढेको हुनाले अहिले डोजर ल्याएर यो खोलालाई यता साइडबाट पूर्व दक्षिण होइन कि बिचबाट बगाउने प्रयास भइरहेको छ। त्यसले गर्दा बिचको त्यो जति पनि गिट्टीहरू, मिक्स गिट्टीहरू थुप्रिएको छ त्यसलाई हटाउने काम धमाधम गरिरहेको छ। वास्तवमा बिचमा च्यानलिङ गरेर खोलालाई बिचबाट बगाइएन भने त्यो खोलाले उता साइडका जग्गा अथवा बस्तीहरूलाई कटान गर्ने र क्षति पुर्याउने एकदमै धेरै खतरा हुन्छ, जोखिम हुन्छ। त्यसले गर्दाखेरि अहिले धमाधम डोजरले बस्तीलाई जोगाउन, कटानबाट जोगाउनको लागि स्थानीयलाई राहत, एकदमै धेरै राहत पुग्ने गरी काम गरिरहेको छ। ल सन्तोष सर, तपाईँ पारी हुनुहुन्थ्यो, वारी आइपुग्नु भयो अहिले।
तपाईँहरूलाई देखेर बिहानै देख्छौँ हामी।
बिहानदेखि नै जुटिराख्नु भएको छ है? कति दिन भयो यसरी निरन्तर यहाँ नेतृत्व गरेर तपाईँले श्रमदान गराएको?
अब यो हिजोकोसम्म त आज गरेर 9औं दिन हो, 9औं हप्ता हो।
9 दिन। हजुर,
बिचबिचमा 2 दिन 2 दिन गरेर चाहिँ हिजो र आज चाहिँ 2 दिन गऱ्यौँ, नत्र एक महिना अगाडिदेखि 9औं हप्ता हो हिजोकोसम्म चाहिँ।
9 हप्ता हो।
हजुर,
9 हप्ता भनेपछि त्यति पहिले चाहिँ सुरुवातमा के भएको थियो काम यहाँ?
पहिले सुरुवातमा हामी तपाईँहरू सुरुमा चाहिँ हामीले यो बानडाँडा र यो नगरकोट सडक खण्ड खोलेको पहिला सुरुमा यही सडक खण्ड खोले, यो सडक खण्ड खोल्यो, यो बन्द थियो।
त्यो पर हजुर, यो सडक खण्ड हो।
अनि त्यस पछाडि हामीले त्यसमा 2-3 दिन 2-3 हप्ता त्यसमा लायौँ। त्यसमा नगरपालिकाको डोजर, टिफर र नगरपालिकाका चाहिँ मेयर, श्रमका अभियन्ता उहाँको आफै 3-4 पल्ट 5 पल्ट उहाँको सहभागिता थियो।
त्यो सुरुको दिन भयो। त्यस पछाडि हामीले नगरकोट माथितिर ढुङ्गा कलेक्सन गरौँ, ड्रेनको लागि चाहिँ हामीले यहाँनिर ढुङ्गा कलेक्सन गऱ्यौँ 2-3 हप्ता। र हिजोको हप्ता, हिजो दुई तिन हप्ता 4 हप्ता त्यो गऱ्यौँ। अनि 2 हप्ता गरेर 9 दिन भएपछि हिजो र आज गरेर चाहिँ यहाँनिर हिजो चाहिँ उता तल हान्यौँ, त्यो 2 9 थान जाली लायौँ हिजो बिहानैदेखि।
हजुर।
अनि आज चाहिँ अब यहाँ हान्न थाल्यो, यहाँ हान्न थालेपछि यो पकुवाको यो पोललाई नै हान्न थाल्यो, यो पोललाई हान्न थाल्यो, यो पाइपको पोललाई हान्न थालिसकेपछि यहाँ चाहिँ अब हिजो मेयर साहबसँग कुरा भएको थियो, हिजो नै पठाउनु भन्ने कुरा भएको थियो।
पोल, यो पोललाई पनि है?
हामीले त्यो डोजरले त लाएन, हिजो हातैले खनेर गऱ्यौँ। आज चाहिँ यो पानी यता गरेर डोजरले नै फाउन्डेसन खनेर हामी 10-15 थान जाली लाउँदैछौँ। अब चाहिँ यो पोल पनि जोगाउँछौँ, मासतिर पनि लाउँछौँ, यहाँ पनि लाउँछौँ।
ए, यही यो पोललाई नढल्लोस्।
यहाँनिर अब 12-15 थान दुई तिनवटा अहिले तत्कालको लागि लाउँदैछौँ। हामीले उता सिँचाइ डिभिजन चाहिँ कार्यालय इनरुवाबाट पनि 50-60 थान जाली मागेका छौँ।
हजुर।
अनि त्यस्तै गरी भू संरक्षण कार्यालयबाट पनि मागेका छौँ। अब यो वडालाई नगरलाई पनि हामीले फेरि पनि रिक्वेस्ट गरिरहेका छौँ। नगरले वडाले चाहिँ यो 15 थान दिएको थियो, अहिले वडा अध्यक्ष पनि आउनु भएको थियो, उहाँकै अब 15 थान जाली हिजो उहाँ 2-3 दिन अगाडि दिनुभएको यो हाल्यो।
अहिले यो डोजरले चाहिँ त्यो माथि खोलालाई बिचबाट होइन, बिचबाट बगाउनको लागि त्यो खोल्दै गरेको हो।
बिचैबाट बगाएर यहाँनिर काम गर्ने वातावरण बनाउने भने हजुर त्यो हजुर त्यो छ,
हजुर। ए, खोलालाई बिचबाट बगाएपछि त यता साइडमा हान्दैन।
हान्दैन। अनि त्यहाँ काम गर्न अब यहाँ ढुङ्गा कलेक्सनमा काम गर्न सजिलो हुन्छ त्यो भनेर
हजुर। सबै यहाँ स्थानीयवासी नै हो नि होइन, श्रमदान?
स्थानीयवासी नै छौँ हामी। म्याक्सिमम् चाहिँ नगरकोटको चाहिँ हाम्रो 85 114 घर जति छ यो एरिया चाहिँ।
ए हजुर।
हामीले प्रत्येक घरबाट चाहिँ हामीले झिकाएका छौँ। त्यसो गर्दाखेरि अब यता बान्डारा र विष्णु चोकका पनि 20-25 जना हुनुहुन्छ। त्यसो गर्दा 100-150 जना छौँ आज, 100-150 जना छौँ। यो हिजोको चाहिँ हामी त्यस्तै 50-60 जना मात्र थियौँ हिजो इमर्जेन्सी भएर। आज चाहिँ बिहानैबाट एनाउन्स गर्दै अरू चाहिँ व्यवस्थित तरिकाले नगरपालिकाबाट मेयर साहब पनि आउँछु भन्ने भइसकेपछि डोजरकै बेला चाहिँ अब शनिबार हाम्रो नियमित चाहिँ श्रमदानको अभियान छ। शनिबार हामी यो नगरकोटलाई एउटा पिच नबनाइकन, अब यो यसलाई पिच नभइकन र यो बस्ती नबनाइकन चाहिँ हामी यो मेरो मेयर साहबकै चाहिँ श्रम संस्कृति जुन तरिकाले उहाँले एउटा अभियानको रूपमा अगाडि बढाउनुपर्छ, हाम्रो यो बस्ती नबन्ज्याल चाहिँ त्यो अभियान चलाइराख्ने।
निरन्तर।
यसमा हाम्रो उहाँहरूको चाहिँ एउटा टर्मिनोलोजीलाई चाहिँ सापट लिँदा पनि 6 दिन पेटका लागि, एक दिन चाहिँ देशका लागि भनेर हामीले यो जुटिरहेछौँ अहिले यहाँ चाहिँ। तर अब एक दिन मात्र भएर हुँदैन, कहिले त 2 दिन पनि भइरहेछ यो चाहिँ सर्दुको कारणले क्या, खोलाको कारणले।
हजुर। खोलाहरूले।
र डोजर पनि अब अनियमित, कहिले अब जहिले 10-20 वडामा जानुपर्ने हुन्छ, बोलाएको बेला आइदिएनन्। त्यसले गर्दा हिजो हामीले स्थगितै गरेका थियौँ वास्तवमा। बिहानै चाहिँ मेयर साहबले 6 बजीतिर चाहिँ हिजो मैले भ्याइनँ, डोजरले भ्याएन, आज तपाईँहरूको पठाइदिन्छु, के गर्ने भन्नु पऱ्यो। अचानक जुटेको है यो चाहिँ फेरि अचानक, नत्र त शनिबारतिर गर्ने भन्ने थियो।
ए ए हुन्छ सर।
यस्तो छ। धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सन्तोष लिम्बू, जो यो क्षेत्रमा एकदमै अगुवा हुनुहुन्छ, सामाजिक व्यक्ति जसले यो ठाउँको विकासको लागि श्रमदान अभियानलाई उहाँले एकदमै नेतृत्व गरिराख्नु भएको छ। र अहिले उहाँले भन्नुहुन्छ यो विशेष गरी यो पोल चाहिँ खतरामा छ, यो पकुवाबाट लिएको र कोकाको पनि होला है यो पाइप, कोकाको पाइप हो यो, कोकाबाट ल्याएको खानेपानीको यो जुन पाइप छ, यो पाइपलाई यो खोला यसरी तानिएको छ र यो पिलर चाहिँ क्षति पुग्ने सम्भावना भएको हुनाले त्यसलाई पनि जोगिने गरी वरिपरि नै त्यहाँनिर ग्याबिङ जाली लगाउने भनेर अहिले भर्खरै सन्तोषजीले हामीले जानकारी दिनुभएको छ।